उपेन्द्र यादवमाथि पनि कारवाही हुन्छ, उनी पनि पक्राउ पर्छन् त?
जाहेरीमा नाम पर्ने बित्तिकै त स्वतः छिरियो नि, अनुसन्धान त गर्नु पर्यो नि, बोलाउनु पर्यो, बयान लिनु परेन। नाम छ भने उहाँको त छ भन्ने आशा नि छ, छ हुन बित्तिकै त जाहेरी दरखास्तमा नाम परेका सबैलाई पहिलोपटक, किनभने प्रहरीले आफ्नो नियन्त्रणमा लिनु पर्यो,
उहाँको नाम छ, जाहेरी दरखास्तमा किटानी गरेका छ, प्रहरीले अहिले पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ।
गरिहाल्छ, त्यो त गर्छ, जेसुकै होस् गर्छ। जुन राजनीतिक विषय छ त्यसलाई तपाईँको अपराधीकरण गर्ने, जुन अपराधिक क्रियाकलाप छ त्यसलाई राजनीतिक रङ दिन खोज्छ। सर्वोच्च अदालतले आदेश दिनुपर्ने विडम्बना होइन यो, त्यो पनि आज 18-19 वर्षपछि आदेश दिनुपर्ने त्यो हो त। त्यो सर्वोच्च अदालतले दिएको आदेश पनि कानुन सरह मानिन्छ।
त अब त्यो
सर्वोच्चले आदेश दिने बित्तिकै त्यो एक पाने आदेश अथवा दुई पाने कति होला, त्यो संक्षिप्त आदेश लिएर आजैदेखि भोलिदेखि अनुसन्धान गर्नु पर्दैन, तुरुन्त कारबाही अगाडि बढाउनु भनेर सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरिसकेपछि संविधानमा के लेख्छ? सर्वोच्च अदालतको आदेश सबैले मान्नुपर्छ।
वरिष्ठ अधिवक्ता एकराज भण्डारी हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब आज मैले कुराकानी गर्न खोजेको सन्दर्भ चाहिँ सर्वोच्च अदालतले यो 18 वर्ष अगाडिको एउटा हत्याकाण्ड जो गौर हत्याकाण्डको रूपमा चर्चित छ र त्यसमा चाहिँ प्रहरीमा जाहेरी परेको तर कुनै अनुसन्धानको प्रक्रिया अगाडि नबढाए पछाडि पीडितहरू सर्वोच्चसम्म पुगेर त्यसलाई चाहिँ अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले परमादेश जारी गर्यो र तपाईँ आफैले पनि त्यो घटना भइसके पछाडि एउटा अध्ययन समितिमा रहेर काम गर्नुभएको थियो। यसलाई कसरी हेर्नु भएको छ सर्वोच्चको फैसला अथवा यो मुद्दाको समग्र विषयमा कुराकानी गरौँ न भनेर?
यो एउटा दृष्टान्त हो, एउटा उदाहरण मात्रै हो।
हजुर।
यस्ता धेरै घटनाहरू छन् जसले जनतालाई एउटा सुशासनको अनुभूति दिँदैन, यस्ता कुराहरूले दिँदैन। किनभने कानुनले जे जे व्यवहार गरेको छ, जे तोकेको छ त्यो अनुसार भयो भने सुशासनको एउटा प्रत्याभूति हुन्छ, जनताले पनि एउटा अनुभूति गर्न पाउँछ। यो विषयमा 2063 सालको चैत 7 गते जुन भिडन्त भएर, भिडन्त त होइन त्यो, एकतर्फी ढङ्गले हो, जुन घटना भयो त्यो अत्यन्त आतताई र पाशविक खालको थियो। त्यसमा 27 जना होनहार युवाहरू मारिएका थिए। अब त्यो घटनामा प्रत्यक्षदर्शीहरू छन्, घटनाका घाइतेहरू छन्। घाइतेहरू लगायतका प्रत्यक्षदर्शी समेतले तुरुन्तै त्यतिखेरै सम्बन्धित जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी लिएर गए कि यी मान्छेहरूलाई, यिनले मान्छेले हत्या गरे हाम्रा मान्छेहरूलाई, म पनि यसको घाइते हुँ, म प्रत्यक्षदर्शी हुँ, यिनलाई आवश्यक कानुन बमोजिम कारवाही गरियोस् भनेर जाहेरी लिए। त्यो जाहेरी तत्काल दर्ता गरेर त्यसमा किटानी नामहरू थिए होला नि त्यस बेला, ती किटानी नामहरूका मान्छेहरूलाई बोलाएर पक्राउ गरेर के गर्दा हुन्छ, उनीसँग छलफल तपाईँको बयान लिएर कुराहरू सोधपुछ गरेर त्यसपछि यदि आवश्यक परेमा होइन अरू फर्दर अगाडि बढाउने अनुसन्धानका कुराहरू आवश्यक नपरेमा तपाईँको त्यत्तिकै छोडिदिन पनि सकिने भयो। तर जाहेरी पर्न बित्तिकै डराउनु पर्थेन। त्यसकारण त्यसबेला सरकार, यो काम त सरकारको, प्रहरी भन्ने त सरकारको हो नि, हो, प्रहरीले जाहेरी दर्ता नै गरेन र सरकारले गरेन भन्नुहोस् त्यो एकछिन, सरकार हो नि त्यो त
सरकारको हो नि त प्रहरी भनेको हो। जाहेरी दर्तै गरेन कि दर्ता गरेर बाँकी कुरा अगाडि बढाएन, कस्तो थियो यसको प्रक्रिया?
होइन, यस्तो प्रक्रिया अगाडि बढाएन नि, दर्तै हो, दर्तै गरेन, दर्ता गर्नु त गऱ्यो पछि के गरेन उनीहरूले प्रक्रिया अगाडि बढाएन नि, हो, अनुसन्धान प्रक्रिया अगाडि बढाएन।
सुरुमा दर्तै गरेन, त्यस पछाडिको अनुसन्धानको प्रक्रिया अगाडि बढाएन, दर्ता गरे चुप लाएर राखिदिए।
त्यसपछि दर्ता यसो भइसकेपछि के भयो भनेपछि अब त्यस उप सरकारी वकिल कहाँ जान सकिन्छ, सिडिओ कार्यालयमा जान सकिन्छ, सिडिओले पनि नमानेपछि रिटमा आउनु पर्यो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा रिटमा आइसकेपछि धेरै समय लागेर सर्वोच्च अदालतबाट पनि यो जाहेरी दरखास्त अनुसार कानुनी कारबाही अगाडि बढाउनु भन्ने चाहिँ आदेश भयो, परमादेश भयो। त्यसबेलाको कानुन हामीसँग मुलुकी ऐन थियो, मुलुकी ऐनको ज्यान सम्बन्धी महल अन्तर्गत यसलाई चाहिने कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। सरकारी मुद्दा सम्बन्धी ऐन थियो, कसरी अनुसन्धान गर्ने, कसरी मुद्दा फ्रेम गर्ने, त्यो अनुसार गर्नु पर्थ्यो। अहिले त्यसको सट्टा मुलुकी फौजदारी संहिता आएको छ, फौजदारी कार्यविधि संहिता छ। हो, त्यसबेला त्यो गर्नुपर्ने दायित्व भएको हो, सरकारले नै त्यो नगर्दाखेरि जनतामा एउटा सुरक्षाको अनुभूति, सुशासनको अनुभूति नै हुन सकेन। त्यो एउटा नराम्रो कुरा हो। हेर्नुहोस्, राज्यको लागि, सरकारको लागि, जनताको लागि, देशको लागि त्यो वास्तवमा एकदमै नराम्रो कुरा हो भन्ने मलाई लाग्छ।
त्यही त, अब हजुर आफै गएर स्थलगत रूपमा हेर्नुभएको छ, ठ्याक्कै त्यो घटना त 63 साल चैतको 7 गते भयो होइन। दुईटा त्यहाँ चाहिँ एउटा राज्यको तर्फबाट पनि कमजोरी भएको जस्तो कि दुईतिर तत्कालीन जनअधिकार फोरम र माओवादीले एकै ठाउँमा कार्यक्रम गर्ने भनेर तयारी गरे, पूर्व सतर्कता पनि अपनाउन नसकेको अथवा त्यो दिन चाहिँ प्रमुख जिल्ला अधिकारी नै पुरै सम्पर्कविहीन भएर बसे भनेका जस्ता कुराहरू पनि गरिन्छ होइन। तपाईँहरू गएर त्यहाँ अध्ययन गर्दाखेरि के पाउनु भयो त्यो घटनामा, ठ्याक्कै के के भएको रहेछ त?
त्यसबेला धेरैले अध्ययनहरू गरे, पत्रकारको समूह पनि थियो, राष्ट्रिय मानवाधिकार आयोगको पनि थियो, विभिन्न मानवाधिकारवादी संस्थाहरूले आफ्नो ढङ्गले गरे।
छुट्टै गयो हो,
तर अथेन्टिक रूपमा सरकारले बनाएको, नेपाल सरकारले कानुन बमोजिम बनाएको एउटा आयोग थियो। त्यो आयोगको नेतृत्व तत्कालीन उच्च अदालतका न्यायाधीश, त्यस बेलाको पुनर्निर्माण अदालतका न्यायाधीश हरिप्रसाद घिमिरेको नेतृत्वमा 5 जना, जसमा सरकारी वकिलको नेतृत्व थियो, प्रहरीको, अनुसन्धानको अर्को न्यायाधीश हुनुहुन्थ्यो। त्यसरी त्यो 5 जनाको टिमले अथेन्टिक आधिकारिक रूपमा उसले चाहिँ अनुसन्धान गरेर योलाई कारवाही गर्नुपर्नेछ, यस्तो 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 देखियो, यसरी सरकारले सुरक्षाकर्मीलाई यसरी नै निर्देशन दिनु, यी सबै कुराहरूको सिफारिससहित प्रतिवेदन दियो। तर त्यो प्रतिवेदन लागू भएन, कार्यान्वयन भएन। राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक आयोग हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसमा यसको गल्ती देखिन्छ, यसको दोषी देखिन्छ, यसरी 27 जना मान्छे मारिएका छन् भनेर आफ्नो प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यो अनुसार पनि गरिएन। त्यसरी नगर्दाखेरि के भयो भनेपछि हाम्रो त जस्तो मलाई पनि यहाँले भन्नुभयो, माओवादी पार्टीले पनि एउटा बनायो।
छुट्टै बनायो।
त्यो माओवादी पार्टीले बनाउँदाखेरि हाम्रो पनि टिम गयो त्यहाँ। हामीले के अर्थमा गरेका थियौँ भने हाम्रो आन्तरिक रूपमा कहाँनिर गल्ती कमजोरी भयो। तपाईँले अघि भन्नुभयो नि सतर्कता अपनाएको भए यो घटना रोक्न सकिन्थ्यो भनेर, तपाईँले भने सही हो। केही सतर्कताहरू नअपनाएको देखिन्छन्। एका दुईवटा छ मलाई लाग्छ। त्यस बेला एउटा चाहिँ नि मधेसी जनअधिकार फोरमको एउटा भातृ सङ्गठन त्यहाँ होइन, अर्को माओवादीको पनि नजिकको भातृ सङ्गठन मधेसी मोर्चा होइन, दुईटाको चैत्र 7 गते कार्यक्रम गर्ने भयो त्यो रौतहटको त्यो मिल चौरमा होइन।
मेलचौरमा
गर्ने भइसकेपछि गौरमा त्यसरी गर्ने भइसकेपछि त्यसलाई सोच्नु पर्थ्यो झडप हुनसक्छ, किनभने त्यतिखेर माओवादी र फोरमको बिचमा तिक्तता थियो, राम्रो राजनीतिक रूपमा राम्रो सम्बन्ध थिएन। त्यहाँ के देखियो भनेपछि त्यो सार्वजनिक भएको प्रतिवेदनले भनेअनुसार, मेरो आफ्नो कुरा भन्दा नि सार्वजनिक भएको प्रतिवेदनले अध्ययनको के देखायो भनेपछि फोरमका कार्यकर्ताहरू, सम्बद्ध कार्यकर्ताहरू यिनीहरूलाई तलाउनुपर्छ, बदला लिनुपर्छ भन्ने किसिमले योजनामा तयारीमा रहेको देखिन्छ है त्यहाँ, त्यो देखिन्छ।
फोरमकाहरू चाहिँ त्यस्तो तयारीमा रहेको देखिन्छ।
हो, त्यो देखिन्छ। माओवादी त्यो तयारीमा देखिन्न, किनभने त्यहाँ जति पनि हतियारहरू प्रयोग भए, जस्तै बन्दुकहरू त्यहाँ घटनास्थलबाट 12 बोर र 303 का तपाईँको खोकाहरू फेला परेका छन्, थुप्रै त्यो बाँसका फट्टाहरू होइन, भाटाहरू त्यस्तो फेला परेका छन् र धेरै मान्छेहरू चाहिँ आर्क लिएर ठाउँ ठाउँ गएर यताबाट भाग्छन् उताबाट भाग्छन् भनेर त्यो योजना बनाएर बसेका देखिन्छ। त्यसको विपरीत माओवादीबाट के देखिन्छ, 150-200 जनाको जुलुस, त्यो पनि सामान्य तपाईँको ब्यानर हातमा लिएका, प्ले कार्ड हातमा लिएर सामान्य कुनै केही नभएको जुलुस त्यो सबै प्रतिवेदनले देखाउँछ।
प्रतिवेदनमा छ होइन यो कुरा।
त्यो मैले भनेको कुरा
भनेको फोरमकाहरू चाहिँ जसरी पनि त्यो घटना घटाउने नै उद्देश्यका साथ पूर्व तयारी गरेको, माओवादीले कार्यक्रम त गरेको तर प्रतिरक्षाको तयारी पनि नगरेको, आक्रमण गर्ने योजना पनि त्यस्तो माओवादीको साइडबाट देखिएन होइन, प्रतिवेदनले त्यो बोल्यो।
यो देखिन्छ। पूर्व तयारी अर्कोको डिफेन्स पनि देखिन्न, प्रतिरक्षाको पनि छैन, आक्रमणको पनि छैन, छैन छैन हो, देखिन्छ। त्यसकारण जब दुईटै त्यहाँ चाहिँ कार्यक्रम गर्न थालेपछि त्यहाँको स्थानीय मलाई लाग्छ नेकपा एमाले सम्बद्ध केही कार्यकर्ताहरूले एमालेको नेतृत्व खास गरी माधव कुमार नेपाललाई त्यो कुरा सुनाएछन् क्यारे। पछि माधव कुमार नेपालले प्रचण्डलाई भनेको कुरा देखिन्छ प्रतिवेदनबाट। यहाँ चाहिँ नि दुईटाले, तपाईँहरूको पार्टीले र फोरमले कार्यक्रम राखे एउटै चौरमा, एकै दिन एउटै समयमा, यो चाहिँ नि राम्रो हुँदैन, यसलाई रोक्नु पर्यो भनेर भनेको कुरा देखिन्छ। त्यो देखिसकेपछि त्यस बेलाको माओवादीको अध्यक्षले पनि आफू अन्तर्गतको कमान्ड इन्चार्ज, त्यो बेला वर्षमान पुन हुनुहुन्थ्यो, वर्षमान पुनलाई त्यहाँको चाहिँ यस्तो खबर आयो त्यो रोक्नु पर्यो भनेर निर्देश गरेको पनि प्रतिवेदनले औँल्याएको छ। त्यसपछि वर्षमान पुनले आफू अन्तर्गतको ब्युरो इन्चार्जलाई त्यो कुरा भनेको देखिन्छ। ब्युरो इन्चार्ज त्यस बेला कुलप्रसाद केसी हुनुहुन्थ्यो क्यारे सुनाम, उहाँलाई भन्नुभयो ल माथिबाट यसरी रोक्ने आयो तर रोक्ने भन्ने खबर गर्नुहोस्, रोक्नुहोस् है त्यो भनेपछि फेरि ब्युरो इन्चार्जले जिल्ला इन्चार्ज त्यो बेला प्रभु शाह हुनुहुन्थ्यो, उहाँलाई खबर गएको देखिन्छ र त्यसपछि त्यो रोकिएको देखिन्न। र त्यसबेला माओवादीले पनि दुई तिनवटा कुरा गर्नु पर्थ्यो। के गर्नु पर्थ्यो भने चाहिँ पहिलो कुरा नजुदाएको भए राम्रो हुन्थ्यो। जुदाइहालेपछि आफ्नो ठुलो जनमासहरू त्यहाँ उतार्न सक्नु पर्थ्यो। 150-200 जना ती युवाहरूलाई होइन कि ठुलो पार्टीको एउटा मास जम्मा गरेको भए त्यो ठुलै मास भए त अलिक गाह्रो हुन्छ नि, त्यत्रो क्षति हुन गाह्रो हुन्छ नि।
आक्रमण गर्न पनि गाह्रो हुन्छ। अनि त्यो कार्यक्रम चाहिँ खास सुनेअनुसार पहिला फोरमले नै त्यो मितिमा त्यहाँ तय गर्यो, पछि चाहिँ माओवादीले पनि त्यहाँ गरेको भने जस्तो देखिन्छ होइन?
दुईटैका आफ्ना आफ्ना दाबी प्रतिवेदनमा हेर्दाखेरि दुईटैका आफ्ना आफ्ना दाबी देखिन्छ।
तयारी चाहिँ पहिला कसले गरेको रहेछ?
एउटाले भन्छ हामीले तय गरिसक्यौँ, अर्कोले भन्छ हामीले तय गरिसकेका छौँ। जे होस् त्यो विवादित विषय हो।
विवादित विषय भयो त्यो।
अब म तपाईँलाई भन्छु, त्यो बेला मैले भने नि पहिलो कुरो ठुलो मास जम्मा गर्न सक्नु पर्थ्यो। मास जम्मा गर्न नसके पनि दुवै तहको नेतृत्वमा, त्यो बेला माओवादीको नेतृत्व र फोरमको नेतृत्वले छलफल गर्नु पर्थ्यो। ए यस्तो हुँदैछ, तल कार्यकर्ता भिडन्त हुनसक्छ, ठिक छ, राजनीतिक आग्रह पूर्वाग्रह तिमी हामी बिचमा होला, तर त्यहाँ त भिडन्त त हुन दिनु भएन नि भनेर वार्ता चलाएर त्यसको सोलुसन दुवैले चलाउँ यो अर्थमा यी संहिताहरू आचार संहिता पालना गरौँ अथवा नचलाउँ कसैले यस्तै यो अर्थमा एउटा छलफल त गर्नु पर्थ्यो नि। दुवैतर्फको छलफल गर्न गरिएको देखिएन, माओवादीले पनि त्यसमा छलफलको पहल गरेको देखिएन, फोरमले पनि देखिएन। तेस्रो कुरा, यदि आक्रमण गरेपछि हाम्रो पनि त डिफेन्स हुनु पर्यो भनेर डिफेन्सिभ प्रतिरक्षात्मक कुनै योजना कार्यक्रम तयारी पनि देखिएन माओवादीको। अब त्यसको उल्टो अर्को फोरम सम्बद्ध कार्यकर्ताहरूको तयारी देखियो, हतियारसहित, फट्टाहरूसहित, भाटासहित, लाठासहित सबै मान्छेहरू अझ सुन्नमा आएअनुसार प्रतिवेदनअनुसार बाहिरबाट पनि तपाईँको सीमा पारबाट पनि त्यहाँ मान्छे आएको देखिन्छ, प्रतिवेदनले भनेको हो, केही त्यो कुरा हो, केही सम्बद्ध छन् भन्ने कुरा देखिन्छ।
प्रतिवेदनले भन्छ त्यो कुरा, सरकारी प्रतिवेदनले भन्यो यो कुरा।
त्यसले गर्दाखेरि के भयो भने अब को आयो को आयो नि त्यता सीमा खुल्ला सीमामा
अनेक अनेक चिजहरू खालि यो हामीले के बताउन खोजिरहेको छौँ जनतालाई भनेदेखि योजना थियो कि थिएन पूर्व योजना भन्ने कुरा मात्रै हो कि यहाँनिर।
योजनामा देखिन्छ हो, योजनामा देखिन्छ। त्यो कुरा सरकारको अथेन्टिक प्रतिवेदनले केही कुरा सार्वजनिक भएका थिए त्यसबेला, केही बाहिर पत्रपत्रिकामा आएको थियो त्यसबेला चारवटा कुरा उसले सिफारिस गरेको छ। यो घटना एकदमै मानवता विरुद्धको हो, अत्यन्त क्रुल खालको अपराध हो। दुई, यो घटना नियोजित र सुनियोजित तरिकाले गरिएको र योजना बनाएर गरिएको छ र यो घटनामा संलग्नहरूलाई कारवाही गरिनुपर्छ भन्ने कुरा प्रष्ट साथ उसले आफ्नो प्रतिवेदनमा राखेको कुरा, जुन अरूहरूले पनि त्यसरी औँल्याएका छन्, नामैसहित उल्लेख गरेर भन्नुहोस् न। जाहेरी पनि त्यही किसिमले किटानी पर्यो भनेपछि यसलाई जाहेरी दरखास्तलाई लिएर कारवाही अगाडि बढाउने कुरा, अनुसन्धान गर्ने कुरा त्यो चाहिँ नै गर्नु पर्थ्यो। त्यो गरेको पटक्कै देखिएन, त्यो देखिएन, त्यो गलत हो, सरकारले त्यस्तो गर्न हुन्न थियो भन्ने नै हो। प्रतिवेदनहरू एउटा मात्रै होइन, धेरैका प्रतिवेदन आए, त्यसपछि आएर के भनेदेखि जाहेरी पनि भयो, त्यसलाई रोक्नै हुन्न थियो, रोकियो अहिलेसम्म। अब अहिले यत्रा वर्ष लाग्यो हेर्नु, यत्रा वर्षमा त केही प्रमाणहरू लोप भए हुन सक्छन् कि, तर हुन त तत्काल केही प्रमाणहरू छन्, आयोगका प्रतिवेदनहरूलाई पनि त्यसले तपाईँको हेर्लान् होइन। अब अनुसन्धान गर्नेले अब त सर्वोच्च अदालतले आदेश गरिसक्यो, परमादेशको आदेश के भनेर गर्यो भने यो प्रक्रियालाई अगाडि बढाऊ भनेपछि यो अब फैसलाको पूर्ण पाठ नआउँदै अहिले नै संक्षिप्त आदेश लिएरै आजैबाट भोलिबाट पनि त्यो प्रक्रिया अगाडि बढाउन सकिन्छ। किनभने फैसलाको त तपाईँको आधारभूत कुरा त लेखिहालिन्छ, एक दुई पेजमा हुन्छ, त्यो संक्षिप्तका आदेश हुन्छ त्यो, र त्यसरी पर्खिनुपर्छ भन्ने मलाई लाग्दैन। सरकारले छिटोभन्दा छिटो यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने
हो, अब यहाँनिर हामी त 63 सालकै समयमा रहेर हेर्नु पऱ्यो नि। 63 साल माओवादी भर्खरै जनयुद्धबाट आएको राफ्ता बोकेको ऊ पनि चर्कै थियो।
हो नि। 63 साल हो हो हो।
अब फोरम होइन अन्तरिम संविधानलाई अस्वीकार गरेर जलाएर ऊ भर्खरै शक्ति आर्जनको अभ्यास गरिरहेको थियो, भर्खरै भर्खरै हो नि त।
मधेसी फोरम पनि चर्कै थियो मधेसमा, हो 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 थियो थियो
माघमा उसले संविधान जलायो, यो घटना चैतको छ होइन।
हो
माओवादी त्यो समयमा हेर्दाखेरि त दुईटी चर्का शक्तिहरू थिए होइन।
थियो थियो
एउटा त तयारीको हिसाबमा त त्यसले एउटा आकलन गर्ने हुनसक्छ भन्ने कुरामा त राज्यको पनि चुक देखियो नि त होइन।
देखियो।
प्रमुख जिल्ला अधिकारी नै सम्पर्कविहीन भयो अरे त्यो दिन तत्कालीन माधव समथिङ के थिए भन्ने।
त्यसबेला प्रमुख जिल्ला अधिकारी लगायतका सरकारले त्यसमा चाहिँ नै अनदेखा गर्यो। सरकारले यसतर्फ राम्रोसँग यसलाई रोक्ने प्रयास गरे भए सुरुमै रोकिन्थ्यो, किनभने दुईवटा छन्, यिनीहरूको बिचमा टसल छ, यिनीहरूलाई केही नहुन सक्छ भनेर ठुलो फोर्समा वरपरबाट बोलाएर आफ्नो शक्ति त्यहाँ केन्द्रित गरेर यो घटना हुन दिनु हुने त सरकारको लापरवाही हो। तर पनि घटना भइसकेपछि अझ ठुलो क्षतिबाट बचायौँ भन्ने कुरा त्यहाँका प्रहरीहरूको भनाइ पनि छ।
ए
केही प्रहरीहरूले जस्तो कतै ठाउँमा आगो लाउन लागेको भेटे घाइतेलाई, घाँस त्यो खर राखेर आगो लाउन लाग्दाखेरि त्यहाँ प्रहरीले बचाएको त्यो देखिन्छ।
प्रतिवेदनले त्यो तर प्रहरीहरूले, तल्लो तहका प्रहरीले, त्यो त अब इन्सपेक्टर होलान्, डिएसपी होलान्, त्यहाँ फिल्डमा जाने हुन्छन् नि तिनले, तर सरकारको चाहिँ उदासीपन, सरकारले यसमा ध्यान दिएको पटक्कै देखिएन।
अब यहाँनिर दुई पक्षीय भए पछाडि ओहो। अब एउटा त दुई पक्षीय भए पछाडि अब झडपमा भनौँ भने एक पक्षका मान्छे मात्र मरेका छन् होइन, 27 जना मान्छेको ज्यान गयो, त्यो माओवादी समर्थित युवाहरू थिए होइन त्यहाँनिर त्यहाँ ज्यान जाने कुराहरूमा। र तपाईँले भने जस्ता सबै प्रतिवेदनले बोलेको त्यो घटनाक्रम हेर्दाखेरि फोरम चाहिँ तयारीका साथ थियो, योजनाबद्ध थियो।
हो
त्यो अब त्यसरी गर्दाखेरि चाहिँ त्यो झडप भइहाल्छ नि भन्दाखेरि त्यसलाई फेरि आन्दोलनको रूप दिने भने जस्तो कुरा भयो नि त। तर त्यस्तो चाहिँ थिएन होइन, त्यो चाहिँ एकदम योजनाबद्ध हत्या नै हो त्यसलाई भन्न मिल्यो नि होइन त।
होइन, योजना होइन, हो माओवादीले पनि त्यहाँ कार्यक्रम राख्यो, फोरमले पनि त्यहाँ कार्यक्रम राख्यो।
त्यसरी हेर्दाखेरि त हो।
दुईटा पार्टीको त्यसबेला राम्रो सम्बन्ध थिएन, एउटा टसलको वातावरण थियो। त्यो कुरा बुझेर दुवैतर्फबाट वार्ता हुनुपर्थ्यो कि त सरकारले त्यसलाई पहल गर्नुपर्थ्यो होइन। माओवादी त ठुलो पार्टी थियो नि, अझ तुलनामा त ठुलो पार्टी थियो, त्यो पार्टीले पहल पनि गर्नुपर्थ्यो, कमसेकम उसको नेतृत्वलाई भेटेर त्यहाँ, अथवा त्यो नभेटेपछि उसँग वार्ता गर्दिनँ भनेपछि रोक्नु पर्थ्यो, त्यो पनि गरिएन, त्यो पनि एउटा पछि त्यो पनि छ।
स्थगित गर्न पनि सकिन्थ्यो, कुनै पनि एउटा पक्षले स्थगित गर्न सक्थ्यो।
तर माओवादीले के देखिन्न भने त्यहाँ तयारी सयारी त्यस्तो आशंका त्यस्तो हुनसक्छ भनेको आकलन जुन माओवादीले गरेन त्यो गल्ती भयो, आकलन गर्नु पर्थ्यो। र माओवादीको माथिल्लो नेतृत्वबाट यो रोक्नु भनेर गरिएको निर्देशनको पनि पालना भएको देखिएन त्यहाँ। भनेपछि केही तपाईँको सतर्कता नअपनाएको माओवादीले देखिन्छ, तर फोरम सम्बद्ध कार्यकर्ता र उनीहरूले चाहिँ नि योजनामै यो घटना घटाउँछौँ भनेर नै, यी मान्छेलाई मार्छौँ भनेर नै त्यो गरेको कुरा तयारी त्यहाँको स्थितिले देखाउँछ।
मान्छेलाई नियन्त्रणमा लिइसके पछाडि पनि एकदमै अमानवीय क्रूर तरिकाले हत्या गरिएको है भनेको छ, त्यो सम्मको पनि छ
होइन, क्रूर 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 आज त्यहाँ त रेप गरेको भन्ने पनि कुरा आएको छ, त्यो कुरा पनि आएको छ। त्यो पनि प्रतिवेदनले रेपै भएको होइन भन्न सक्ने स्थिति छैन भनेर यो लाइन, यो भाषा प्रयोग गरेको देखिन्छ, त्यो देखिन्छ अथेन्टिक प्रतिवेदन सरकारले दिएको प्रतिवेदनमा।
प्रतिवेदनमा, त्यो कुरा छ। अझ कतिपय त पछि
किनभने रेप भयो भन्ने आयो, रेप भएको कुरा पनि यो चाहिँ नि भएन होला भन्ने, किनभने त्यहाँ महिलाहरू थुप्रै मारिएका छन् होइन। हो त्यसकारण आगो लगाइएको छ मान्छेलाई नृशंस ढङ्गले तपाईँ गाउँबारीमा लिएर होइन, फट्टाले हो लखेटी लखेटी फट्टाले मारेको छ छ छ छ नाङ्गै बनाइएको छ, डरलाग्दो स्थिति
लखेटी लखेटी भाटाले हानेर घोचेको चाहिँ गुप्ताङ्गहरूमा प्रयोग प्रहार गरेर मारेको छ। अझ कति त मन्दिरमा लगेर बलि चढाएर समेत मारियो भन्ने सम्मको पनि कुरा गरेका छन् मान्छेले, हेर्नुहोस् न।
होइन। त्योभन्दा त्यस्तो भन्दा बलि चढाएको त्यस्तो त होइन, तर जे होस् नृशंस ढङ्गको आफ्नो नियन्त्रणमा आइसकेपछि गरेको जुन हत्या थियो त्यो हत्या अमानवीयता, मानवता विरोधीको पराकाष्ठा थियो, त्यो चाहिँ देखिन्छ। किनभने गर्नुपर्ने के थियो भने त्यसबेला तुरुन्त जाहेरी लिएर त्यस्तो घटनालाई कारबाही अगाडि बढाएर अनुसन्धान लिएर जाहेरीमा किटानी गरेका मान्छेहरूलाई बोलाउने अथवा पक्राउ गर्ने, नियन्त्रणमा लिने, उनीहरूको बयान लिने, त्यो घटना देख्ने प्रत्यक्षदर्शी छन् उनको कुराहरू सुन्ने, बयान लिने होइन, प्रमाणहरू सङ्कलन गर्ने, बन्दुकका खोकाहरू छन्, कहाँबाट आयो बन्दुक, कसरी आयो त्यसको अनुसन्धान गर्ने, त्यसपछि पोस्टमार्टम रिपोर्ट छ, घटनास्थल मुचुल्काहरू छन्, घटनास्थलका तिनी मुचुल्काहरू बरामदी मुचुल्का छन्, यावत भनाइहरूका कुरा छन्, यी सबै कुराहरू प्रहरीका प्रतिवेदनहरू छन्, आयोगका प्रतिवेदनहरू छन्, सबै कुराहरूलाई अगाडि बढाएर लिएर हेरेर अध्ययन गरेर को दोषी को निर्दोषी भन्ने कुरा छुट्याएर त्यसपछि दोषी उप कारबाहीको लागि सरकारले अभियोग अदालतमा दर्ता गर्नुपर्थ्यो र कारबाही गर्नु।
हो, अब यो त एउटा पक्ष भयो। जस्तो यो प्रकरणको भिक्टिम त माओवादी हो नि त, पीडित भनेको माओवादी हो होइन। मैले यहाँनिर भन्न खोजेको एउटा उसको पूर्व तयारीमा चुक देखिन्छ र घटना भइसके पछाडि हजुरलाई कतिको महसुस हुन्छ त्यो भइसके पछाडि जुन रेसियोमा उसले यसलाई मुद्दा बनाएर दबाब सिर्जना गर्नु पर्थ्यो, किन 64 पछाडिको त पहिलो ठुलो दल सरकारको नेतृत्व गर्यो। यति मात्र होइन कि 63 सालमा त्यो घटना भयो, 64 सालमा संविधान सभाको निर्वाचन भएर प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड क्याबिनेटमा उपेन्द्र यादव उप प्रधानमन्त्री बन्नुभयो। माओवादीले त यसलाई एजेन्डा बनाउन सकेन, बरु चाहिँ सौदाबाजीतिर गएको भन्ने कुरा त देखाउँछ नि फेरि, होइन र?
2063 सालको त्यो घटनालाई, त्यो वास्तवमा हत्याको घटना थियो, त्यो घटनालाई कानुन बमोजिम अनुसन्धान नगरिकन प्रक्रिया अगाडि नबढाइकन यो गर्नेमा सबै राजनीतिकहरू उत्तिकै जिम्मेवार छन्। त्यसबेला सरकार हो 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 किनभने माओवादी अझ बढी
सबै उत्तिकै। अझ भिक्टिमको हिसाबमा माओवादी त आफै पीडित थियो, पटक पटक सरकारको नेतृत्व गर्यो।
जिम्मेवार हो भन्ने कुरा पनि सही हो, त्यो पनि सरकारमा गयो। सरकारमा नजाँदाखेरि पनि 2063 साल माघ 1 गते नयाँ संविधान घोषणा भयो। त्यसको विरोध गर्यो फोरमले, होइन, फोरमले विरोध गर्यो, मधेसमा आन्दोलनै गर्यो।
फोरमले। हो।
पछि अन्तरिम विधायिका बन्यो, होइन। अन्तरिम विधायिकामा त सरकारमा त माओवादी पनि थियो, होइन। अन्तरिम विधायिकामा काङ्ग्रेसको नेतृत्व थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले पनि सम्बद्ध थियो।
प्रधानमन्त्री हुनुहुन्थ्यो।
सबै सम्बद्ध भएको त्यही सरकारकै बेलामा यसलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउन सक्नु पर्थ्यो। त्यसपछि जब चुनाव भयो, चुनाव हुन बित्तिकै अब पूर्ण बहुमत कसैको भएन नि, माओवादीको हुनुपर्थ्यो, माओवादीको पनि भएन। नहुँदाखेरि अलिअलि कोलिसन हुनुपर्ने स्थिति भयो। त्यो हुन बित्तिकै अब गलत राजनीतिले यस्तै खालका अपराधका श्रृङ्खलाहरूले प्रश्रय पाए, पक्कै पनि नदेखाए जस्तो गर्ने यसलाई, होइन। हेर्नु न, टिआरसी किन अड्क्यो आज? टिआरसी किन अड्क्यो? टिआरसी अड्क्यो कारणै यही हो। त्यस बेलादेखि अहिलेसम्म अहिलेका राजनीतिक दलहरू र यिनका नेताहरूलाई टिआरसी बारेमा सोच्ने कुन बेला मौका मिले जस्तो भयो? जहिले पनि सरकार बनाउने ढाल्ने, बनाउने ढाल्ने, जोर घटाउ गर्ने, त्यसमा त सम्बद्ध भए, त्यसमा त व्यस्त भएको देखियो। हेर्नुहोस् त सुरुदेखि नै। त्यसकारण के भनेपछि यो घटना पनि जुन कुरा चाहिँ यो टिआरसीको क्षेत्रभित्र यो पर्दैन, त्यसकारण यो घटना पनि त्यसरी नै गिजोलियो र यसलाई राजनीतिकरण गर्न खोजियो।
एउटा राजनीतिक दाउपेचको विषय मात्र बनाइयो होइन?
वास्तवमा बनाइयो, वास्तवमा त्यसरी यसलाई राजनीतिक रूपमा यो घटना कुनै राजनीतिक घटना पनि थिएन, यसलाई राजनीतिक घटना भन्दैन। दुईटा आमसभा हुन बित्तिकै राजनीतिक दलका नेता कार्यकर्ता परे, त्यो आफ्नो ठाउँमा छ। राजनीतिक घटना हुनलाई त राजनीतिक एजेन्डा लिएर एजेन्डाका बापतमा एजेन्डाका विषयमा कुरा उठेर छलफल भएर त्यसको सहमति वा असहमतिका कुराहरूलाई लिएर झडप हुनु अथवा त्यस्तो केही भए पो राजनीतिक हुन्थ्यो। यो त विशुद्ध तपाईँ के हो भनेपछि मान्छेलाई लखेटी लखेली एकले अर्कालाई मारेको छ, कुनै एजेन्डा छैन मार्नुपर्ने, कुनै विषय छैन। एजेन्डा पनि मान्छे मार्न त पाइँदैन नि, कुनै पनि अर्थमा मान्छे मार्ने कुरा त कुनै तर्क नै हुँदैन नि, हुन्छ र हुँदैन नि।
हुँदैन।
त्यसकारण के भनेपछि यो कुरा गलत हो। त्यही कारण जुन खालको तपाईँले यहाँले सोधे कुरा के हो भने जुन खालको राजनीतिक यसलाई रङ लगाएर अगाडि बढाउन खोजियो त्यो वास्तवमा गलत छ भन्ने लाग्छ। हो, एउटा कुरा हो, राजनीतिक रूपमा पनि राजनीति पनि जोडिया छ यसमा। कुन अर्थमा जोडिया छ भने त्यसमा छानबिन गरौँ, अनुसन्धान अगाडि बढाउँ, जो मान्छे प्रत्यक्ष त्यसमा संलग्न छ त्यसलाई कानुनी प्रक्रिया अगाडि बढाउँ र त्यसमा राजनीतिक कलर दिएर कोही मान्छेको नाम किटानी छ भने त्यसलाई चाहिने त फेरि दुरागेर राखेर त्यसलाई त्यसमा दोषी लगाउनु हुन्। जस्तो कुनै पार्टीको अध्यक्षकै नाम त्यसमा रहेछ एकछिनलाई मात्र, त्यो अध्यक्ष त डाइरेक्टर फिल्डमा हुँदैन, उसको नाम केमा हुन्छ? योजनामा हुन्छ, योजना बनाएको भन्ने नै हुन्छ। जब योजना बनाएको भन्ने नाम हुन बित्तिकै उसलाई तिमीले योजना बनाएको हो कि होइन भनेर अनुसन्धान अधिकारीले सोध्छ, उनले सफाइ लिनु पऱ्यो नि, मैले योजना बनाएको होइन, यो घटना मैले घटाएको होइन, यो घटना मेरो योजनामा होइन, त्यो त प्रमाणित गर, तिमीले पुष्टि गर भनेर जब कुनै पनि प्रमाण त्यसरी देखिँदैन भने, उनको संलग्नता छैन भने स्वतः उनले सफाइ पाउँछन्।
सफाइ प्राप्त गर्न सक्ने भए।
ल सफाइ पाएन भने सानसाना कुरामा एउटा परिबन्धको कारणले उनी दोषी ठहर्यो भने भोलिका दिनमा सर्वोच्च अदालतबाटै अन्तिममा दोषी ठहरे तर रियालिटीमा तिनको संलग्नता देखिँदैन भन्ने फेरि लाग्यो भने हुन्छ नि त्यो त कहीँबाट। त्यस्तो लाग्यो भने राष्ट्रपतिले माफी मिना दिन सक्ने पनि प्रावधान छ। तर अनुसन्धानै नगर्ने, प्रमाणको मूल्याङ्कन गरेर को दोषी हो को निर्दोषी हो भन्ने कुराको परीक्षण र त्यो नगर्ने, अनि एकैचोटि यसलाई यो होल घटना नै राजनीतिक हो, कसरी यो जस्टिफाई हुनसक्छ? 27 जना होनहार युवाहरू मारिएका छन् हेर्नुहोस्, त्यो कुनै राजनीतिक कारणले, त्यो कुनै भिडन्त भाव र त्यो कुनै दुईटा पक्षमा राजनीतिक एजेन्डामा लिएर भिडन्त भाव र त्यस्तो त होइन नि, होइन? भनेपछि त्यो चाहिँ नि वास्तवमा राजनीतिक
27 जनाको ज्यान गएको कुरा सत्य हो, सत्य छ। मुद्दा जाहेरी पर्छ, अनुसन्धानको प्रक्रिया अगाडि बढ्दैन, किन भन्दा एकदम
27 जना सरकारले अथेन्टिक रूपमा त्यसको अनुसन्धान गरेर फाइल उसँग छ, होइन? उसँग छ नि त, आफैले सरकारले आफैले अनुसन्धान, त्यो पनि अनुसन्धान विज्ञहरूबाट गराएको छ।
सरकार आफै अनुसन्धान गर्दैन।
दुईजना न्यायाधीशहरू, सरकारी वकिल, महाधिवक्ताको प्रतिनिधित्व, प्रहरीको प्रतिनिधित्व, अनुसन्धान विभागको प्रतिनिधित्व सबै छ नि त्यहाँ। भनेपछि त्यो खालको प्रतिवेदन आफैले बनाएको प्रतिवेदन लागू गर्नु पर्दैन, त्यो कार्यान्वयनमा जानु पर्दैन।
अब पीडित र पीडक भनिएको को घाँटी जोडेर सत्ताको
अब पीडित ती 27 जनाको कुरा कसले सुन्ने?
मुख्य कुरा त त्यो 27 जना युवाहरूको ज्यान गयो, उनका परिवारहरूलाई कस्तो भयो होला, त्यहाँ छ नि त पीडा त।
होनहार हो युवाहरू छ, उनको परिवारको पीडा कसले सुन्ने? तिनीहरूको यो देश होइन, तिनीहरूलाई कानुन लाग्दैन। त्यसकारण जुन खालको राज्यले वास्तवमा यसको मूल जिम्मेवार भनेको त राज्य नै हो। त्यो राज्य भनेको त सबै राजनीतिक दलहरू हुन् नि, होइन?
सबै चिजहरू भयो नि।
तपाईँको फोरम र यसको नेतृत्व पनि त सरकारमा पटक पटक संलग्न भइरहेछ आजका दिनसम्म पनि, होइन? कि समर्थन छ कि प्रतिपक्षमा छ कि सरकारमा छ। माओवादी पनि कि प्रतिपक्षमा कि सरकारमा, काङ्ग्रेस त्यस्तै छ, एमाले, सबै राजनीतिकहरू त पालै पालो सरकारमा छन् त, होइन? 6-6 महिनामा एक वर्षमा सरकार फेरे फेरै छन्। यिनीहरूको ध्यान त सरकार बनाउने र गिराउनेमा न छ। कसरी देशलाई निकास दिनुपर्छ, नयाँ संविधान बनाएको छ भने नयाँ संविधानले व्यवस्था गरेका क्रियाकलापहरूलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ, होइन? तपाईँको विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो, त्यत्तिकै प्रतिबन्ध, र उसका कार्यकर्तालाई वास्तवमा त्यो राजनीतिक विषय थियो, उसले त एजेन्डा समायो हो।
हो, राजनीतिक विषय यसरी छुट्याउनु पर्यो नि,
नेपाल कम्युनिस्ट पार्टीले के भनेर आफ्ना एजेन्डाहरू अगाडि ल्यायो भने हामी यो संविधान संसदीय पद्धतिको भावनाले मान्दैनौँ, हामी पूर्ण रूपमा समाजवादी राजनीतिक पद्धतिको यसको ठाउँमा संविधान चाहिन्छ भन्ने हाम्रो एजेन्डा हो। हामी जनता कहाँ एकीकृत जनक्रान्तिको माध्यमबाट यसैबाट जान्छौँ भनेर भनिसके। र त्यसरी उनीहरू गइसकेपछि उनीहरूलाई जहाँ भेटे पनि मुद्दा लगाउनु भनेर सरकारले पार्टीलाई प्रतिबन्ध लाएर मुद्दा लगायो। आजका दिनमा पनि 14-15 जना मान्छे आस्थाका बन्दीहरू जेलमा छन् आजका दिनमा पनि। त्यो राजनीतिक विषय थियो। जुन राजनीतिक विषय छ त्यसलाई तपाईँको अपराधीकरण गर्ने, जुन अपराधिक क्रियाकलाप छ त्यसलाई राजनीतिक रङ दिन खोज्ने अहिलेको विडम्बना यो हो।
बिग्रेको त यसैले हो। सुन्नु न, त्यो 27 जनाको परिवारको आँखाबाट हेर्ने हो भने 63 सालमा घटना घट्यो, 64 सालमा प्रचण्ड प्रधानमन्त्री र उनकै क्याबिनेटमा उपेन्द्र यादव उप प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै गरेको दृश्य, त्यो परिवारको आँखाबाट हेर्नुहोस् त कति दर्दनाक दृश्य होइन त्यो।
किन 63 सालमै माओवादी सरकारमा थिएन त?
त्यतिखेरै सरकारमा छ माओवादी स्वयं पनि छ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले र माओवादी सम्बद्ध सरकारै थियो नि त्यसबेला, होइन? सरकार थियो भनेपछि त्यो त गर्नु पर्थ्यो नि त्यसबेला, सरकारको कुरा हो नि त्यो। अहिले आएर त्यो कुरालाई पनि सर्वोच्च अदालतले आदेश दिनुपर्ने विडम्बना होइन यो? त्यो पनि आज 18-19 वर्षपछि हरेक ज्यान भएको कुरामा गर भनेर आदेश दिनुपर्ने, त्यो हो त?
27 जनाको ज्यान गएको विषयमा अनुसन्धान गर भनेर सर्वोच्च अदालतले परमादेश दिनु पर्यो 18 वर्ष पछाडि।
त्यो त्यस्तो विषय हो त? ठिक छ, त्यो कुरामा घटनामा संलग्न एउटा पनि मान्छे भेटेन भनेपछि त भोलि अनुसन्धानले भन्यो भने अदालतले फैसला गरेर त मान्नु पऱ्यो त, सबैले मान्नु परेन। अब संविधानले के भन्छ भने सर्वोच्च अदालतको आदेश सबैले मान्नुपर्छ। सबैले मानेपछि त यो त अब तुरुन्त सरकारले त यसको लागि अनुसन्धान गर्नु पऱ्यो नि, अनुसन्धान गर्नु पऱ्यो। यो वा त्यो बहानामा यो राजनीतिक रूपमा देखाएर राजनीतिक खोल ओढाएर अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हो, त्यसो भए अब ठ्याक्कै सर्वोच्च अदालतले परमादेश दिइसके पछाडि अब ठ्याक्कै गर्नुपर्ने कि परमादेश भनेको तुरुन्त लागू गर्नुपर्ने कि अथवा कसरी हेर्ने? कतिपय त अदालतले आदेश दियो फेरि ढिलासुस्ती गर्ने के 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 नगरिरहेका पनि त्यस्ता धेरै दृष्टान्तहरू पनि रहेछन्। अब चाहिँ के गर्नुपर्छ त सरकारले तुरुन्त? अब त्यो
सर्वोच्च अदालतले दिएको आदेश पनि कानुन सरह मानिन्छ।
ए
हेर्नुहोस्, कानुन भन्ने कुरा मानेन हो, मान्दैन भने के हो कानुन? कसले मान्दैन, अब के गर्नुहुन्छ? हुनुपर्ने के हो? कानुन नमान्नेलाई कारबाही हुने हो। यो पनि त कानुन नमाने होइन त। जाहेर दरखास्त अनुसार कारबाही नगरेर अगाडि बढाउनु कानुन नमानेको कुरो हो कि होइन?
एकचोटि त नमानेकै हो नि।
सर्वोच्च अदालतले भन्यो तिमीले कानुन मानेनौ, कानुन मान, कानुन अनुसार यसलाई प्रक्रियामा अगाडि बढाऊ भन्यो भनेपछि त्यो बेला त मानेन, यो पनि त कानुन हो, नमान्न अब के गर्नुहुन्छ? अनि अवहेलनामा हाल्ने, अनि अगाडि जाने, फेरि अब गर्नुहुन्छ के तपाईँ? ल भन्नुहोस्। राज्य सत्ता स्वयं लागेर कानुनको उल्लङ्घन गर्छ भने त्यही हो मानवाधिकार उल्लङ्घन भनेको। मानवाधिकारको उल्लङ्घन व्यक्तिले गर्दैन, व्यक्तिले गर्यो भने त्यो कानुनको उल्लङ्घन हुन्छ। राज्य सत्ताको आडमा गरेको मानवता विरोधका कुनै पनि कार्यक्रम त्यो मानवाधिकारका उल्लङ्घनका विषयवस्तु हुन्छन्, किनभने राज्यले गर्छ नि आफ्नो पावरको तपाईँको के भनेदेखि आडमा, यो पावरको आडमा गरियो काम कारबाही। नत्र त सर्वोच्चलाई आदेश दिने बित्तिकै त्यो एक पाने आदेश अथवा दुई पाने कति होला, त्यो संक्षिप्त आदेश लिएर आजैदेखि भोलिदेखि अनुसन्धान गर्नु पर्दैन? किन नगरेको?
सुरक्षा प्रमुखहरूलाई बोलाएर आज गृहमन्त्रीले छलफल गर्नुभयो, यो विषयमा गृहमन्त्रीले छलफल पनि गर्नुभयो।
यसको लागि होइन, यसको लागि हो, यसको लागि कुनै केही पूर्ण पाठ पर्खिनु पर्दैन, पूर्ण पाठ त आउँदै गर्छ होइन।
हेरौँ अब यो तदार्थ
अब तुरुन्त कारबाही अगाडि बढाउनु भनेर सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरिसकेपछि संविधानमा के लेख्छ? सर्वोच्च अदालतको आदेश सबैले मान्नुपर्छ,
परमादेश हो, परमादेशबाट सरकार ढलेका छन् यहाँ।
होइन? त्यसकारण के भनेपछि अब प्रक्रिया यो हो, अब मानेपछि नै हो कानुन।
तर
सरकारले स्वयं आफ्नो पावरको आडमा कानुन संविधान मान्दैन भने त्यसको उपचार त केही छैन। त्यसको उपचार छ, दुईटा उपचार। एउटा मतबाट त्यस्ता सरकार नेतालाई गिराएर अर्को नयाँ ल्याउने, त्यो सम्भावना देखिँदैन। किनभने अर्कोचोटि 84को चुनाव पनि घटीबढी जे होला यिनीहरू अनुहार आउँछन्, कुनै नयाँ र तपाईँको अलौकिक भएन भने यिनीहरू आउँछन्। त्यस कारण यो खालको अहिलेको चुनावी प्रक्रियाबाट यिनलाई दण्ड दिन सक्दैन जनताले। अर्को विद्रोहबाट, विद्रोह पनि त्यति सजिलो छैन कि भोलि भइजाओस्। विद्रोहको लागि यस्तै खालका राज्यले स्वयं कानुन उल्लङ्घन लगायतका काम कारबाही गर्दै गर्यो, कुशासन हुँदै भयो, सुशासन दिन सकेन, जनता निरन्न भयो, वाक्क दिक्क भएर एउटा विद्रोहको चेतको विकास भयो भने सबै खालका परिस्थितिहरू अगाडि बढ्यो भने जनता अगाडि केला त्यसपछि ढिलो चाँडो विद्रोह चाहिँ उठ्छ।
होला। अब एउटा आखिरी जिज्ञासा चाहिँ, अब यो प्रकरणमा सबैको चासो अहिले के छ भने जति पनि अनुसन्धानहरू भयो अथवा आयोगहरू भने त्यसको सारमा चाहिँ उपेन्द्र यादवलाई पनि जिम्मेवार ठहराएको अथवा योजनाकारका रूपमा प्रस्तुत गरेको भन्ने छ होइन।
एउटा यही छ उपाय।
मानवाधिकार आयोगले दिएकोमा पनि छ र किटानी गरेर नाम उनलाई पनि कारवाही गर्ने सिफारिस गरेकोमा नाममा उनको पनि छ। उपेन्द्र यादवमाथि पनि कारवाही हुन्छ, उनी पनि पक्राउ पर्छन् त भन्ने एउटा जिज्ञासा छ क्या अहिले चाहिँ। यसको अनुसन्धानको प्रक्रिया गर्दा त त्यो त्यहाँ पनि पुग्नु पर्ला, यसलाई कसरी हेर्ने त?
हेर्नुहोस्, कानुनको नजरमा सबै बराबर हुन्छ, यो ऊ भन्ने पद पावरको ठुलो बडो हुँदैन। मलाई थाहा भएसम्म उहाँको सार्वजनिक अभिव्यक्ति मैले हेरेअनुसार म सहयोग गर्छु भन्ने अभिव्यक्ति आइराखेको मैले देखिराखेको छु। त्यो राम्रो कुरा हो, त्यो सकारात्मक कुरा हो। किनभने उहाँले सहयोग गर्ने, अनुसन्धानमा जाने, त्यसपछि उहाँ त निर्दोष पनि त हुन सक्नुहुन्छ नि, मेरो उपस्थिति छैन, मेरो योजना होइन भनेर प्रमाणहरू पेस गर्ने त्यो कुरा अब अनुसन्धान अधिकारी होइन भन्नुहोस् न, अनुसन्धान लाग्नु पर्यो। त्यो कुरा भएपछि त्यो त निर्दोष त जो पनि हुन सक्ने कुरा हो। तपाईँले अहिले यहाँ सबै फाइल नहेरिकन, सबै कुरा नहेरिकन, परिस्थिति नबुझिकन फलानु दोषी फलानु निर्दोष भन्न पाइयो र त्यसरी भन्न मिल्दैन नि।
अनुसन्धान गर्न त पर्यो, भन्न पर्यो।
हो, बरु अनुसन्धान गर्दाखेरि 63 सालमा भएका अनुसन्धानकाहरूलाई पनि पालना गर्नु, त्यसलाई पनि हेर्नुपर्छ अनुसन्धान गर्ने। त्यो बेला घटना विवरणका मानिसले के भनेका छन्, प्रत्यक्षदर्शीले कस कसको नाम भनेका छन्, कसको योजना भनेका छन्, के भने, यो त सबै कुरा त पछि त अनुसन्धान गर्दाखेरि खुल्दै जान्छ। त्यसकारण उहाँले सहयोग गर्छु भन्ने कुरा सकारात्मक हो, सहयोग गर्नुपर्छ, त्यो राम्रो कुरा हो। एउटा राजनीतिक दलको नेताले भन्नुपर्ने त्यो कुरा सही हो, किनभने आफू जाने, सहयोग गर्ने होइन। म उहाँलाई चार्ज लागेको छ, जाहेरवालाले किटानी उहाँको नाम दिएको छ भने त किटानी नाम दिए तापनि म यो कारणले निर्दोष त भन्नु पऱ्यो नि त। त्यो कुरालाई अनुसन्धान अधिकारीले ती सबै प्रमाणहरू केलाएर त्यो देख्नु पऱ्यो उसले, अनि उसले प्रक्रिया अगाडि बढाउँछ।
भनेको भोलि प्रक्रियाबाट प्रमाण पुगेन भने निर्दोष ठहर्नु एउटा बाटो भयो, तर अनुसन्धानको रडारमा चाहिँ उपेन्द्र यादव पनि अब छिरे होइन, यसमा भन्नु पर्यो होइन।
एउटा बाटो दोषी पनि ठहराउन सक्छ। नै अनुसन्धानमा त जाहेरीमा नाम पर्ने बित्तिकै त स्वतः छिरिगयो नि, अनुसन्धान त गर्नु पऱ्यो भने बोलाउनु पऱ्यो, बयान लिनु परेन। जाहेरी दरखास्तमा नाम छ भने उहाँको त छ भन्ने आएको छ नि, छ हुन बित्तिकै त जाहेरी दरखास्तमा नाम परेका सबैलाई पहिलोपटक, किनभने प्रहरीले आफ्नो नियन्त्रणमा लिनु पर्यो र बयान लिनु पर्यो।
उहाँको नाम छ, जाहेरी दरखास्तमा किटानी गरेका छ
बयान लिँदाखेरि पो अनि त्यसपछि 130 जना भन्ने छ होइन, हो सबैको के भनेदेखि बयान लिँदाखेरि सबै त दोषी नहुनु पनि सक्छन् नि, 130 जना सबै दोषी हुन्छन् भने त सकिँदैन।
हो।
हो, त्यसले फिल्टर गर्छ नि, अनुसन्धानबाट आइहाल्छ नि कसको नाम के छ, प्रत्यक्षदर्शी छन्, जे होइन नाम
भनेको ती मान्छेहरू जो जो हुन्, चाहे उपेन्द्र यादव हुन् चाहे जोसुकै हुन्, उनीहरूलाई प्रहरीले अहिले पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ।
गरिहाल्छ, त्यो त गर्छ, जेसुकै होस् गर्छ।
जेसुकै होस् जोसुकै होस् होइन, त्यसमा कुनै कुरा छैन,
गर्छ। बरु यस्तो गर्न सक्छ, अनुसन्धान गर्दाखेरि पनि अनुसन्धान अधिकारीलाई के लाग्यो भने यसले प्रमाण लोप गर्ने अवस्था पनि छैन, यसको मुख्य भूमिका पनि त्यति देखिँदैन भन्ने लाग्यो भने उसले बयान लिने, फेरि भोलि आउनुहोस् भन्ने, पर्सि आउनुहोस् भन्ने, हाजिर जवानीमा राख्ने, त्यस्तो गर्न सक्छ।
गर्न सक्छ।
नियन्त्रण राख्छ भन्न सकिँदैन, तर आवश्यकता अनुसार अब प्रमाण लोप हुन सक्ने स्थिति बन्यो अथवा चाहिँ नि संलग्नता एकदमै देखियो, किन सुरुमा हेर्दाखेरि सरसर्ती हेर्दाखेरि देखियो, साबिकका प्रतिवेदनहरू पनि छन्, यी सबै कुराले सरसर्ती हेर्दाखेरि घटनामा संलग्न देखिन्छ भने त उसले नियन्त्रणमै लिएर गर्छ।
त्यो त्यो त्यो
नियन्त्रणमा लिँदाखेरि 25 दिन हो जम्मा, 25 दिनभित्र उसले मुद्दा फ्रेम गर्छ र अभियोग अदालतमा दर्ता गर्छ।
भनेको ती मान्छेहरूलाई पक्राउ गर्ने बाटो चाहिँ अदालतको आदेशबाट खुल्यो होइन, अहिले बुझ्दाखेरि त्यसरी बुझ्नु पर्यो।
खुलिहाल्यो नि, खुल्यो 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 खुल्यो।
ए, कतिको विश्वस्त हुनुहुन्छ यो कुरा चाहिँ अब गर्ला सरकारले?
फेरि यसलाई पनि कतै कोही राजनीतिक जोड घटाउकै खेलभित्र हाल्छन् कि न भन्ने पनि आशंका छ।
एउटा हाम्रो नेपाली समाज हेर्नुहोस्, अहिलेको सरकारमा विश्वस्त हुने ठाउँ देखिन। यसका सरकारका क्रियाकलाप, अहिलेको सरकार हिजोको सरकार जोसुकै पार्टी होस्, यसको रूप र तौर तरिका प्रवृत्ति एउटै छ। त्यसले गर्दा यो सरकारप्रति विश्वस्त हुने ठाउँ देख्दिनँ। त्यस कारण हाम्रो समाजमा एउटा उखान छ, ढाँटको निम्तो खाइ पत्याउनु। त्यसकारण गरेर देखायो भने ओहो गर्यो भनौँला, नत्र त अन्यथा नभएसम्म त गर्छ जस्तो लाग्ने स्थिति प्रत्येक नेपालीलाई विश्वास छ जस्तो लाग्दैन। गरेर देखाओस् न, भइहाल्यो नि। नत्र 19 वर्ष किन कुर्नु पर्थ्यो? के त्यस बेला कानुन थिएन र? अहिले कानुन आएर अहिले भयो र?
अदालतले आदेश दिनुपर्ने हो र नयाँ कानुन बनाएको हो र?
हो र?
होइन नि, मान्छे मारेको कुरालाई अनुसन्धान गर्न अदालतले आदेश दिनु पर्यो।
किन यत्र वर्ष दियो? 63 सालमै ठाउँका ठाउँ छेनका छेन उत्तिखेरैबाट कारबाही अगाडि बढाएर अहिले त मुद्दा सिद्धिसक्यो, उहिले सिद्धियो। 2 वर्ष 3 वर्षमा
सिद्धिने मात्रै होइन, दोषी ठहर भएका मान्छेहरू निस्किने बेला भयो नि अहिले त।
निस्किछ। हो, दोषी ठहर भइसक्यो। त्यो बेला त 25 वर्ष थिएन, 20 वर्ष हो जन्मकैद। 20 वर्ष जन्मकैदमा पनि कारागार ऐनले दिएको सुविधा अनुसार 10 वर्षमा छुट्छ मान्छे। हेर्नुहोस्, होइन, हाम्रो कानुन त्यस्तो छ। 10-11 वर्षमा मान्छे छुटिसक्थ्यो भने तपाईँले भने जस्तो ठिक हो, सजाय भुक्तान गरेर पनि छुटिसक्थ्यो अहिले मान्छे।
तर यो 20 वर्ष पनि त्रासमै बाँच्यो, जुनसुकै बेला हुनसक्छ भन्ने त्रासमा त बाँच्यो नि त होइन।
त्रास त भएन, हो नि, हो नि, हो नि,
अब दोषी ठहर हुँदा अर्को 20 वर्ष जानुपर्ने भयो, एउटा जिन्दगी त गयो।
भयो। अर्का पीडितहरू हेर्नुहोस्, पीडितहरू भन्नुहोस् न, भर्खरको केटा 22-24 वर्षको मान्छे मारिएको छ, उनको श्रीमती हेर्नुहोस् त, सानो बच्चा छ, कसरी उनले जीवन निर्वाह गरे होला?
हो
बुढाबुढी बाबुआमा छन्, छोराछोरी मारिए, ती बाबुआमाको स्थिति कस्तो भयो होला? सोच्नु, 27 जनाको परिवारको तिनको कुन खालको बिजोग होला?
हो नि, हो नि, हो नि, हो नि।
त्यसकारण के भनेपछि यसलाई जसरी वास्तवमा सरकारले त्यो बेलादेखि कारवाही अगाडि नबढाएर यसलाई चाहिने जसरी गलत काम गर्यो, त्यो अहिलेसम्म निरन्तर रूपमा गलत काम नै हो। अब यसलाई ढिलै भए पनि सरकारले यसलाई अनुसन्धानको दायरामा ल्याउनु भनेर अदालतको आदेश भएको छ। तुरुन्त अनुसन्धान गरेर दोषी निर्दोषीलाई केलाएर मुद्दा दायर गरेर अब अदालतले चाहिने परीक्षण गर्छ, प्रमाणहरू हेर्छ, अनि त्यसपछि चाहिने अगाडि बढ्छ।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.